मिनी मिनी भनिसकेर तकेल तकेल भनेको छ नि, you have been weighed in the balances and found wanting. परमेश्वरले तिमीलाई तराजुमा तौलिनु भएको छ, तर जसरी परमेश्वरले तिमीलाई तराजुमा तौलिनु भयो अरे नि, तर परमेश्वरले तिमीलाई हलुङ भेटाउनु भएको छ भनेर बाइबलले भन्छ। तराजुमा हिसाब मिलेको छैन भनेर बाइबल यहाँनिर दानियलले भन्दैछ। तकेल, God has weighed you in the balance. परमेश्वरले आजको दिन तिमीलाई नि तराजुमा तौलिनु भएको छ। म तपाईँलाई आजको दिन भन्न चाहन्छु, यो परिस्थितिलाई हेर्नुहोस्, आजको दिन घट्दै गरेको घटनालाई संसारभरि हेर्नुहोस्। परमेश्वरले आजको दिन संसारलाई तराजुमा तौलिनु हुँदैछ। परमेश्वरले आजको दिन हाम्रो जातिलाई तराजुमा तौलिनु हुँदैछ। दुर्घटनालाई हेरिहाल्नुहोस्। God is weighing our nation in the balance. परमेश्वरले हाम्रो राज्यलाई तराजुमा तौलिनु हुँदैछ। तर आजको दिन तपाईँको व्यक्तिगत जीवनमा पनि त्यही भन्न चाहन्छु, परमेश्वरले यो समयमा, यो ऋतुमा तपाईँ अनि म जस्तो मान्छेलाई पनि तराजुमा तौलिनु हुँदैछ। यो तराजुमा तौलिँदै गर्दा के हामीले आफ्नो जीवन गुमाउने? यो तराजुमा तौलिँदै गर्दा के परमेश्वरको दण्ड हामी सहने? यो तराजुमा तौलिँदै गर्दा नि will be found wanting? के त्यो तराजु बाङ्गो हुने? के हामीले स्वस्थ हाम्रो जीवनको शान्ति, के हाम्रो जीवनको हामीले चाहँदै गरेको छुटकारा हामीले नपाउने, गुमाइ पठाउने? आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो बल, हाम्रो कोसिस हामीले जति नै गऱ्यो भने पनि त्यो तराजु हामी सिधा गर्न सक्दैनौँ। तर तपाईँले आफ्नो हृदयलाई आज हेर्नुभयो, if you look into your hearts, तपाईँले आफ्नो नि तरिकालाई, चाल अनि चलन तपाईँले आज जाँच्नुभयो, अनि तपाईँको पाप, हाम्रो अधर्मले अनि तपाईँको नि विरोधीपनालाई तपाईँले त्यागिदिनु भयो भनेदेखि चाहिँ जब तपाईँ येशू ख्रीष्टलाई तपाईँले भेटाउनुहुन्छ, जब येशू ख्रीष्टको रगतले तपाईँ धुइनुहुन्छ, अनि जब तपाईँले येशू ख्रीष्टलाई तपाईँको हात अनि हृदयमाथि गरेर पुकार्नुहुन्छ, त्यति बेला म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई जब परमेश्वरले त्यति बेला चाहिँ तराजुमा फेरि तौलिनुहुन्छ, you will not be found wanting. त्यति बेला चाहिँ तपाईँको तराजुको नि हिसाब मिल्छ। परमेश्वरले मात्र तपाईँको हिसाबलाई मिलाउन सक्नुहुन्छ।